प्र्याक्टिस भइरहेको अवस्था छ पोखरा रङ्गशालामा। अझै टिम हाम्रो कम्प्लिट चाहिँ भइसकेको छैन, अझै आउँदैछ। र आज बिहान बिहान चाहिँ हाम्रो यो टिम ट्रेनिङ।
É só isso, meu baião, que não tem mais nada, não. O meu coração pediu assim, só. Só bim bom bim bom.
अब चाहिँ हामी यो नौ राष्ट्रिय खेलकुदको लागि लगभग फाइनल प्रिपरेसन भइसकेको छ। जुन चाहिँ भोलिबाट गेम स्टार्ट हुन्छ। आज फाइनल प्रिपरेसन हेर्न के हुँदैछ। अहिले चाहिँ सिङ्गरहरूले आफ्नो म्युजिक टेस्टहरू गरिरहेको छ, साउन्ड सिस्टम।
घाइते हुन्छ खेलाडी त्यहाँ, ढुङ्गा चालेन भने त।
म चाहिँ दिन गन्तीमा आएर गरिरहेको छु।
घन्टा हो कहाँ?
बल पश्चात हामी देखिरहेका छौँ एनआरएनए को टोली, गैर आवासीय नेपालीहरूको यो संस्थाबाट पनि दोस्रो पटक राष्ट्रिय खेलकुदमा पार्टिसिपेसन उहाँहरूले जनाउनु भएको छ। नेपाल बाहिर रहेर पनि नेपाललाई धेरै माया गर्नुहुने नेपालीहरूको पार्टिसिपेसन 9th national गेम्समा राम्रो पर्फर्मेन्स रहोस् भनेर अल the very best भन्न चाहन्छौँ हामी।
नेपाली भूमि छोडे पनि नेपाली मन छोड्नु भएको छैन उहाँहरूले र नेपाली खेल कर्मलाई अर्को एउटा उचाइमा पुर्याउने यो खेलकुदको महाकुम्भ राष्ट्रिय खेलकुद प्रतियोगितामा उहाँहरूको सहभागिता पनि निकै महत्त्वका साथ हेरिएको छ र हामी शुभकामना दिन्छौँ एनआरएनए को टोलीलाई।
फेरि पनि
बसन्त आले, नेप्लिज मिडिया।
आफैले एनालाइज गरेर आफै है, अरू बाहिर के भनेर रिस उठ्दैन भनेर आफ्नो।
यसै गरी टिम एनआरएनए, जर्सी नम्बर 1 रोमन श्रेष्ठ टिम क्याप्टेन, जर्सी नम्बर 2 मिलन चन्द ठकुरी, जर्सी नम्बर 5 शङ्कर थापा मगर, जर्सी नम्बर 6 मनोज गौतम, जर्सी नम्बर 8 मदन साउद, जर्सी नम्बर 18 शक्ति सिंह रेग्मी र टिम प्रशिक्षकमा हुनुहुन्छ पूर्व राष्ट्रिय भलिबल खेलाडी रामकुमार श्रेष्ठ। एनआरएनए टिमका संयोजक प्रशिक्षक रामकुमार श्रेष्ठ पूर्व राष्ट्रिय भलिबल खेलाडी पनि हुनुहुन्छ र यसै गरी अन्य साथीहरूको सहयोगमा यो सहयोग हुन आएको छ। एनआरएनए भलिबल टिमको तर्फबाट प्रेम कुमार भाइको स्वास्थ्य उपचारको निम्ति 55,555 रुपियाँ उहाँलाई सहयोग प्राप्त भएको छ। उहाँलाई हामी उच्च सम्मानका साथ हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
16, NRNA 7.